हामी चाहिँ पुनः एकचोटि नेपाली काँग्रेसको शुभेच्छुकहरूलाई एक ठाउँमा राखेर शुभेच्छुकहरूले के भन्नुपर्छ, के भन्छन् र हामी भनिरहेछौँ भन्दाखेरि हाम्रो कार्यकर्ता त 9 लाख मात्र हो, त्यो हामीलाई आएको 28 लाख भोट त बाँकी त हाम्रो शुभेच्छुकहरूबाट आएको भोट हो नि त। उहाँहरूको धारणा के छ र उहाँहरूले चाहिँ कसरी अब नेपाली काँग्रेसले आफूलाई अझै उदार बनाउने, हाम्रो चाहिँ स्ट्रक्चरल समस्याहरू जुन छ, हामी टिकट कसरी वितरण गर्छौँ, पार्टीले निर्णयहरू कसरी लिन्छ, कतिवटा निर्णय जस्तै सामाजिक सञ्जाल चाहिँ प्रतिबन्ध गर्ने जुन एमालेसँग मिलेर गरेको निर्णय थियो, यो त हाम्रो आधारभूत सिद्धान्तबाटै टाढिएको निर्णय थियो नि त। नेपाली काँग्रेसले नै वाक स्वतन्त्रता विरुद्ध निर्णय लिएपछि यो पार्टीको औचित्य के रहन्थ्यो? त्यही भएर यो एक्सिडेन्ट थियो, तर यो एक्सिडेन्ट चाहिँ हाम्रो नेतृत्वको बारम्बारको गल्तीले गर्दाखेरि आएको एक्सिडेन्ट हो। तर अब त्यो भन्दै गर्दाखेरि नेपाली काँग्रेसलाई यो सुविधा छैन कि नेपाली काँग्रेस चाहिँ कुनामा बसेर फेरि यो हेर्दै ठुल्ठुलो हेर्ने सुविधा छैन। हामीतिर चाहिँ अतिवादीहरू छन्। एउटा अतिवादी चाहिँ हाम्रो माग पुरा नभए चुनावै नजाने भन्छ, अर्को अतिवादी छ हामी गुन्डुमै रहन्छौँ, संसद पुनर्स्थापना गर्छौँ, हामी चाहिँ यो चुनाव हामीलाई थाहा छैन भनिरहेको छ। तर चुनावमा नजाने हो भने यो देशमा जुन दुर्घटना हुन्छ त्यसको चाहिँ हामी आकलन गर्न सक्छौँ। त्यो दुर्घटना रोक्नलाई पनि अहिले एउटा मध्यस्थकर्ताको भूमिकामा जुन नेपाली काँग्रेस फेरि पनि आएको छ र विगतमा जस्तै नेपाली काँग्रेसले नै हो यो देशलाई चाहिँ ब्रेक थ्रु दिने होइन, त्यही कारणले गर्दाखेरि हामी पार्टीलाई त्यही डिरेक्सनमा डोर्याउनलाई आजको यो भेला गरेको छौँ, छलफल गर्छौँ र एउटा प्रतिवेदन बनाएर यो केन्द्रीय कमिटीलाई हस्तान्तरण गर्छौँ।